ल सुरु गर्नु अघि कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरेर माया देखाइदिनु होला है। ल आजको यो हाम्रो गफ गफमा सबैलाई स्वागत छ। आज आइतबार, दिनभरि के के भयो त, आउनुहोस् न अलि रमाइलो पाराले चर्चा गरौँ है त।
एकदम। आज त जताततै के रे मसलादार खबरै खबर छन् नि, राजनीतिदेखि लिएर बजार समाजसम्म। कताबाट सुरु गरौँ होला?
राजनीतिबाटै थालौँ न त। प्रधानमन्त्री ओली आज कीर्तिपुरमा हुनुहुन्थ्यो विद्यार्थीहरूसँग।
हो।
उहाँले भन्नुभएछ सरकार चट्टान जस्तै स्थिर छ, गठबन्धनमा केही खटपट छैन, अनि त्यो 13 महिनापछि कङ्ग्रेसलाई सत्ता हस्तान्तरण, त्यो पनि पक्का।
पक्का रे।
अनि फेरि 2084मा त एमाले एक्लैले बहुमत ल्याउने रे। वाह, सुन्दा त कस्तो सबै मिलेको जस्तो लाग्छ नि।
हो नि, तर उहाँले त्यो पूर्व राष्ट्रपति भण्डारीको कमब्याकको हल्ला अनि पार्टीभित्र गुटबन्दी छ भन्ने कुरा चाहिँ ठाडै त्यस्तो केही पनि छैन भनिदिनु भएछ।
ए हो र?
एकातिर स्थिरताको यत्रो ठुलो कुरा, अर्कोतिर संसदमा हेर्नुहोस् न, उही पुरानै रङको।
के को?
के भिजिट भिसा छानबिन समिति नबनेसम्म विपक्षीले अवरोध कायमै राखे। आज पनि बैठक स्थगित भयो।
ए
अनि कङ्ग्रेस माओवादी वार्ता पनि भयो रे, तर केही निष्कर्ष निस्किएन, फलानु ठाउँमा चिया खाएर उठे जस्तै मात्रै भयो।
खै स्थिरताको परिभाषा नै अर्कै हो कि क्या हो?
त्यस्तै लाग्यो।
अनि आज त अख्तियार पनि निकै सक्रिय देखियो नि।
देखियो।
नेपाल टेलिकमकी हाकिम साहब सङ्गीता पहाडी लगायत 18 जनामाथि 33 करोडको भ्रष्टाचार मुद्दा लागेछ।
हो, अनि फेरि आयल निगम गण्डकीका प्रमुखलाई पनि अर्को मुद्दा।
हो त नि। आज के साइत परेको थियो अख्तियारलाई, एकाएक जागेछ त।
अब लागौँ न त बजारतिर, त्यहाँ पनि अर्कै किसिमको नाटक चलिरहेको छ।
कस्तो नाटक?
नेप्से परिसूचक त 11 अङ्कले झर्यो, तर कारोबार रकम हेर्नुहोस् न, 9 अर्ब 13 करोड भन्दा माथि।
ओहो, भनेपछि पैसा खेलाउनेहरूलाई चाहिँ बजार घटेको खासै मतलबै छैन जस्तो छ है।
त्यही त, लगानीकर्ता अलि हस्किए कि जस्तो पनि देखिन्छ अङ्क घटेकोले, तर पैसा चाहिँ मजाले घुमिरहेको छ।
त्यस्तै अर्थमन्त्रीले सेयर बजारको नियामक सेबोनलाई कडा चेतावनी दिनुभएछ।
के भन्नुभयो?
कसैले अनावश्यक दबाब दिने या त्यो भित्री कारोबार गर्न खोज्यो कि कडा कारवाही हुन्छ रे।
ए, कसले पो दबाब दिइरहेको होला त सेबोनलाई? दालमा कुछ काला है जस्तो छ त।
खै के हो के हो?
हो, केही न केही त पक्कै छ। अर्कोतिर ब्याङ्कहरूमा चाहिँ पैसा थुप्रिएर हैरान भए जस्तो छ।
कसरी?
लगानी योग्य रकम मतलब तरलता बढेपछि राष्ट्र ब्याङ्कले फेरि 2.5 अर्ब रुपियाँ बजारबाट तान्दैछ रे, त्यो 42 दिने निक्षेप उपकरण लिलामी गरेर।
ए, भनेपछि ब्याङ्कहरू पैसामा डुबुल्की मारिरहेका छन्, तर ऋण लिने मान्छे छैनन् कि क्या हो?
त्यस्तै त्यस्तै देखिन्छ नि।
अनि सुनको भाउ आज त 3000 रुपियाँले घट्यो। ल अब किन्ने बेला भयो कि क्या हो?
खै, तर उता हेर्नु न, सुनचाँदी मालाहरू त सडकमै आइछन्।
किन र?
त्यो सुन, हिरा अनि जडित गरगहनामा लगाएको नयाँ विलासिता करले त व्यापारै चौपट हुने भयो भनेर विरोध गर्दैछन्।
हे बाबा, अब सस्तोमा किन्ने सपना देख्ने कि करले ढाँड सेक्ने हो पत्तै भएन।
त्यस्तै भयो। अनि करको कुरा गर्दा त्यो सरकारले घर जग्गा किन्दा ब्याङ्क स्टेटमेन्ट अनिवार्य देखाउनु पर्ने नियम ल्याएको कति दिने भएको थियो र?
धेरै भएको थिएन।
आज फिर्ता लिइसक्यो। कति छिटो नीति बनायो, लागू गर्यो, हल्ला भयो, फिर्ता लियो, गजब छ।
हो नि, कस्तो छिटो निर्णय फेरिएको। ल अब अलि समाजतिरको खबर पनि हेरौँ। एउटा एकदमै सकारात्मक खबर छ है।
के रहेछ?
टिचिङ अस्पतालमा नेपालमै पहिलो पटक लिङ्ग परिवर्तनको शल्यक्रिया सफल भएछ। यो त चिकित्सा क्षेत्रमा ठुलै फड्को हो नि।
हो त नि, साँच्चै राम्रो खबर। यो त ठूलो उपलब्धि हो। तर एउटा दुखद घटना पनि भयो आज। दाङको तुलसीपुरमा बस दुर्घटना भएर 2 जनाको ज्यान गयो अनि 32 जना जति घाइते भएछन्।
ए हो र, साह्रै दुःख लाग्यो। यो सडक सुरक्षा त कहिले सुध्रिने हो हाम्रो देशमा?
खै।
अनि फेरि उही पुरानो डर, छिमेकी भारतमा कोभिड-19 अलि बढेपछि नेपालमा पनि रोकथामको तयारी सुरु रे।
ए, फेरि?
मास्क कता छ भनेर खोज्न थाल्नु पर्यो कि कसो?
ओहो, फेरि उस्तै हुने त होइन। खेलकुदमा चाहिँ पूर्व राष्ट्रिय क्रिकेटर ललित सिंह भण्डारीले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिनुभएछ।
हो, सुने मैले पनि।
अनि प्रधानमन्त्रीले अब कीर्तिपुर मैदानको स्तरोन्नति काम कस्तो भइरहेको छ भनेर हेर्न जानुभएछ।
ए,
अनि प्रविधिमा रुचि हुनेलाई असार 20 गतेदेखि काठमाडौँमा डिजिटल एक्सपो पनि आयोजना हुँदैछ रे।
हो त, आजका मुख्य चटकहरू यिनै रहेछन्। कस्तो लाग्यो त आजको यो सब घटनाक्रम?
हो नि, एकातिर राजनीतिमा स्थिरताको दावी सुनिन्छ, अर्कोतिर संसदमा त्यस्तो भाँडभैलो।
त्यही त।
अनि बजारमा पैसाको यत्रो खेल, तर नीति नियममा कस्तो अलमल। समाजमा चिचिङको जस्तो नयाँ आशा देखिन्छ, फेरि दुर्घटनाको दुःखद खबर पनि छ। कस्तो खिचडी पाकिरहेको छ है देशमा।
सबै मिक्स छ।
कथा देखिन्छ। यो भ्रष्टाचारका मुद्दा, बजारको उथलपुथल, छिनछिनमा फेरिने नियम, योले के देखाउँछ होला?
के देखाउँछ त?
खै, के यो बाहिर देखिएको शान्ति मात्र हो वा भित्रभित्रै कुनै ठूलै उथलपुथलको आँधीको तयारी भइरहेको छ? यो चाहिँ अलि सोच्नै पर्ने कुरा छ नि।
पक्कै पनि। ल त दर्शकवृन्द, आजको यो गफगाफ मन पर्यो भने कृपया लाइक र कमेन्ट ठोकिदिनु होला नि।
अनि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई हौसला दिन भुल्नुहोला।
एकदम। अर्को अङ्कमा फेरि यस्तै ताजा र चाखलाग्दा कुराहरू लिएर आउने नै छौँ। धन्यवाद।
नेपाल भिआरको कथा सुनाऊ, समाचारको यो संसार बुन्जाऊ। हाँसो र खुसीको सङ्गम छ यहाँ, नेपाली मनको ऐना झल्कन्छ जहाँ। नेपाल भिआर हाम्रो साथी, सूचना र हाँसोको बगैँचा साथी। सबै रङ्गहरू यहाँ पाइन्छ, जिन्दगीको स्वाद झल्काइन्छ। स्टक एक्सचेन्जको खेल बताउँछ, जीवनको चाल यहाँ देखाउँछ। बजारको गति यहाँ बुझिन्छ, नयाँ आशा नयाँ दृष्टि खनिन्छ। नेपाल भिआर हाम्रो साथी, सूचना र हाँसोको बगैँचा साथी। सबै रङ्गहरू।